आजको भिडियोमा अब चाहिँ लाभांश सिजन पनि हो हैन। अब धेरै कम्पनीहरूले चाहिँ अब लाभांश सिजन, अब धेरै कम्पनीहरूले चाहिँ लाभांश घोषणा गर्ने बेला पनि भइसकेको छ हैन। अब यो आर्थिक वर्ष यो 83-84 भए पनि गत वर्ष चाहिँ 82-83 को मुनाफाबाट कम्पनीहरूले चाहिँ डिभिडेन्ड घोषणा गर्ने गर्दछन् हैन। अब यो 83-84 भए पनि 82-83 को अन्तिम क्वार्टरको लास्ट क्वार्टर रिपोर्ट सार्वजनिक गर्ने पहिलो कम्पनी छ माइक्रो फाइनान्स सेक्टरको फर्स्ट माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेड हैन। अब यो फर्स्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडले चाहिँ रिपोर्ट सार्वजनिक गर्यो। अब यो कम्पनीको चाहिँ कुन कुन इन्डिकेटरहरू बढे हैन, अब कुन कुन इन्डिकेटरहरू घटे, यसको चाहिँ जोखिम मूल्याङ्कनहरू गर्ने, त्यसै गरेर यसको चाहिँ नाफा चाहिँ मूल्याङ्कन गर्ने इन्डिकेटरको बारेमा आजको भिडियोमा तपाईहरुलाई चाहिँ एनालाइसिस गर्ने प्रयास गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला हैन। अब यो चाहिँ 82-83 को अन्तिम क्वार्टरको रिपोर्ट सार्वजनिक गरिसके पछाडि फर्स्ट माइक्रो फाइनान्सको चाहिँ सेयर क्यापिटल भनेको चाहिँ कुनै परिवर्तन छैन। सेयर क्यापिटल चाहिँ पहिला जति थियो त्यति नै छ। अब यो भनेको चाहिँ गत वर्षको र अहिलेको चाहिँ दुईटा रिपोर्ट चाहिँ कम्पेयर हुँदैछ। गत वर्षको अन्तिम क्वार्टर रिपोर्ट र यो वर्षको अन्तिम क्वार्टरको रिपोर्टलाई एनालाइसिस गरेर हेर्दाखेरि अब यो चाहिँ असोजमा, पहिला चाहिँ असाढ 2082 असाढमा चाहिँ रिपोर्ट यसले निकालेको थियो भने अहिले पनि 83 असाढमा चाहिँ रिपोर्ट निकालेको छ। अब सेयर क्यापिटल यसको हेर्ने हो भने सेयर क्यापिटल चाहिँ 1 अर्ब 34 करोड 48 लाख 71 हजार चाहिँ यसको सेयर क्यापिटल छ, जो चाहिँ कुनै परिवर्तन छैन। गत वर्षको असाढमा पनि त्यही निकालेको थियो भने अहिले चाहिँ यो असाढमा पनि त्यही छ हैन, यसमा चाहिँ कुनै परिवर्तन भएन। अब यसको रिटर्न अर्निङ हेरौँ। रिटर्न अर्निङ यसको चाहिँ जो चाहिँ कम्पनीले लाभांश वितरण गरिसके पछाडि कम्पनीमा बाँकी रहेको नाफा हो हैन। योभन्दा अगाडि लाभांश वितरण गर्यो नि त हैन, डिभिडेन्ड घोषणा गर्यो। अब त्यो डिभिडेन्ड बाँडिसके पछाडि पनि बाँकी रहेको रकम भनेको रिटर्न अर्निङ हो हैन। अब रिटर्न अर्निङ हेर्ने हो भने 15 करोड 26 लाख 21 हजार अहिले चाहिँ यसको रिटर्न अर्निङ छ भने पहिला जम्मा चाहिँ 9 करोड 3 लाख 40 हजार मात्रै थियो हैन। त्योभन्दा त अलिकति बढ्यो अहिले रिटर्न अर्निङ हैन, जो चाहिँ कम्पनीमा चाहिँ डिभिडेन्ड घोषणा गरिसके पछाडि पनि बाँकी रहेको अर्थात् बचेको रकम हो रिटर्न अर्निङ भनेको हैन। अब त्यसै गरेर रिजर्भलाई हेरौँ। रिजर्भ भनेको चाहिँ हैन भविष्यको आवश्यकता वा जोखिमका लागि छुट्याइएको रकम भनेर पनि बुझौँ रिजर्भलाई हैन। जगेडा कोष हो हैन, जगेडा कोषमा चाहिँ जति धेरै पैसा भयो हैन त्यति नै राम्रो भनेको मानिन्छ हैन। भविष्यको आवश्यकता वा जोखिमका लागि चाहिँ छुट्याइएको रकम, कुनै भोलि चाहिँ केही जोखिमहरू हुनसक्छ त्यसको लागि चाहिँ रिजर्भ राखिएको हुन्छ हैन। कुनै बेलामा डिभिडेन्ड पुगेन भने रिजर्भबाट निकालेर डिभिडेन्ड दिने गरिन्छ हैन। अब यसको रिजर्भ हेर्ने हो भने 34 करोड 84 लाख 15 हजार रुपैयाँ चाहिँ यसको अहिले चाहिँ रिजर्भमा चाहिँ छ हैन। यो चाहिँ गत वर्षको असाढभन्दा अहिलेको यो असाढमा चाहिँ त्योभन्दा अझै बढेको छ, जो चाहिँ पहिला 30 करोड 78, पहिला चाहिँ 30 करोड 73 लाख 85 हजार थियो भने अहिले चाहिँ 34 करोड झन्डै झन्डै 4 करोड चाहिँ बढी नै यसले चाहिँ रिजर्भमा राखेको छ हैन। यो पनि पोजिटिभ कुरा नै हो है। अब त्यसै गरेर रिजर्भ एन्ड सरप्लसलाई हेर्ने हो हामीले। रिजर्भ एन्ड सरप्लस भनेको जगेडा तथा सञ्चित कोष भनेर बुझौँ हामी यसलाई हैन। अब जगेडा कोष र सञ्चित नाफाको कुल रकम हो यो चाहिँ है। जगेडा कोष र सञ्चित कोषको कुल रकमलाई चाहिँ रिजर्भ एन्ड सरप्लस भनेर बुझिने भयो हैन। अब रिजर्भ एन्ड सरप्लसमा हेर्ने हो भने 50 करोड 10 लाख 36 हजार रुपियाँ चाहिँ यसको चाहिँ रिजर्भ एन्ड जगेडा कोषमा चाहिँ राखिएको छ हैन। पहिला जम्मा 39 करोड 77 लाख 25 हजार मात्रै थियो भने गत वर्षको असाढभन्दा अहिलेको यो असाढमा चाहिँ झन्डै झन्डै 25.98 प्रतिशतले चाहिँ वृद्धि भएको छ, अर्थात् 26 प्रतिशतले वृद्धि भएको भनेर बुझौँ हामी हैन। अब पहिलाभन्दा धेरै वृद्धि भएको छ यहाँ पनि। जम्मा पहिला 39 करोड मात्रै थियो भने अहिले चाहिँ 50 करोड 10 लाख 36 हजार चाहिँ यो कम्पनीले जगेडा तथा सञ्चित कोष भन्नेमा चाहिँ राखेको छ है। अब त्यसै गरेर डिपोजिट एन्ड बोरोइङ्स भनेर बुझौँ हैन। डिपोजिट एन्ड बोरोइङ्स अर्थात् निक्षेप तथा सापटी कोष भनेर बुझिन्छ यसलाई हैन। अब निक्षेप तथा सापटी कोषमा चाहिँ अब निक्षेपकर्ता र अन्य संस्थाबाट लिएको कुल रकम हो है। निक्षेपकर्ताबाट पनि यसले चाहिँ पैसा चाहिँ कलेक्ट गर्यो हैन, अर्थात् अन्य संस्थाहरूबाट लिएको यसले चाहिँ निक्षेप रकम भनेर हामीले यसलाई चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ, अर्थात् सापटी रकम भनेर बुझौँ अनि डिपोजिट एन्ड बोरोइङ्स भनेर। अब डिपोजिट एन्ड बोरोइङ्समा यो कम्पनीको चाहिँ 3 अर्ब 76 करोड 4 लाख 26 हजार छ हैन। अब अलिकति यो डिपोजिट एन्ड बोरोइङ चाहिँ घटेको छ पहिलाको भन्दा। पहिला चाहिँ 4 अर्ब 90 करोड 96 लाख 81 हजार थियो भने अहिले चाहिँ गत वर्षको असाढभन्दा अहिलेको यो लास्ट क्वार्टरको असाढमा चाहिँ 23.41 प्रतिशतले घटेको छ है। अब त्यसै गरेर लोन एन्ड एडभान्सलाई हेरौँ। लोन एन्ड एडभान्स भनेको चाहिँ कर्जा तथा सापटी लगानी भनेर बुझौँ यसलाई हैन। अब ग्राहकलाई चाहिँ प्रवाह गरिएको कुल ऋण हो है। यसले चाहिँ कति ऋण चाहिँ प्रवाह गर्यो हैन, कति ऋण चाहिँ दियो यो कम्पनीले भनेर बुझौँ हैन। ऋण चाहिँ अलिकति पहिलाको भन्दा कम दिएको छ अहिले है। पहिला चाहिँ 6 अर्ब 55 करोड 9 लाख 97 हजार थियो भने अहिले चाहिँ जम्मा 4 अर्ब 65 करोड 79 लाख 32 हजार छ। अब यो चाहिँ अलिकति घटेको छ हैन। अब हामी चाहिँ अन्य इन्डिकेटरहरूलाई हेरौँ हैन। अब नेट इन्ट्रेस्ट इन्कमलाई हेरौँ हामी है। नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ खुद ब्याज आम्दानी हो हैन। खुद ब्याज आम्दानी भनेको नेट इन्ट्रेस्ट इन्कम, जो चाहिँ ब्याजबाट कमाएको आम्दानीबाट ब्याज खर्च घटाएपछि बाँकी रहेको रकम हो। यो चाहिँ नेट इन्ट्रेस्ट इन्कम, सबै कुरा कटाइसके पछाडि बाँकी रहेको ब्याज आम्दानी हो हैन। अब यो ब्याज आम्दानी चाहिँ 7.47% त बढेको छ है। अब नेट इन्ट्रेस्ट इन्कममा अब 22 करोड 74 लाख 91 हजार छ हैन। अब पहिलाभन्दा अलिकति, पहिला त 21 करोड 16 लाख 81 हजार मात्रै थियो, अहिले चाहिँ 22 करोड 74 लाख 91 हजार चाहिँ कुल यसले चाहिँ ब्याज आम्दानी कमाएको छ हैन। अब त्यसै गरेर नेट फी एन्ड कमिसनलाई हेरौँ। नेट फी एन्ड कमिसन भनेको चाहिँ खुद शुल्क तथा कमिसन आम्दानी भनेर बुझौँ है हामी चाहिँ। अब यो खुद शुल्क तथा कमिसन आम्दानी भनेको सेवा शुल्क र कमिसनबाट प्राप्त खुद आम्दानी हो है यो पैसा भनेको हैन। अब यो चाहिँ पहिलाको भन्दा धेरै घट्या रहेछ, 63.38% घटेको छ हैन। 18 लाख 81 हजार रुपैयाँ छ है। अब पहिला चाहिँ 51 लाख 37 हजार थियो भने अहिले चाहिँ जम्मा 18 लाख 81 हजार रुपैयाँ रहेछ हैन। यो चाहिँ 63% चाहिँ घटेको छ हैन। अब टोटल अपरेटिङ इन्कम है, टोटल अपरेटिङ इन्कम भनेको कुल सञ्चालन आम्दानी हो यो हैन, पुरा जति चलाइएको छ त्यसको आम्दानी हो। अब कम्पनीको मुख्य व्यवसायबाट भएको कुल आम्दानी हैन, यसको मुख्य व्यवसाय कुन थियो हैन, त्यो मुख्य व्यवसायबाट भएको कुल आम्दानी भनेर यसलाई बुझौँ। टोटल अपरेटिङ इन्कम 22 करोड 93 लाख 73 हजार रुपैयाँ रहेछ हैन। 22 करोड 93 लाख 73 हजार भनेको त यसको झन् झन् पहिलाको भन्दा अहिले चाहिँ 5.79% चाहिँ वृद्धि भएको रहेछ, जो चाहिँ पहिला 21 करोड 68 लाख 18 हजार मात्रै थियो भने अहिले चाहिँ 22 करोड 93 लाख 73 हजार रुपियाँ यसले चाहिँ टोटल अपरेटिङ इन्कम चाहिँ गरेको छ हैन। अब अर्को कुरा हेर्ने हो भने इम्पेयरमेन्ट चार्ज है। अब इम्पेयरमेन्ट चार्ज भनेको कर्जा नोक्सानी व्यवस्था अर्थात् प्रोभिजन भनिन्छ हैन। अब यो चाहिँ जति घट्यो त्यति नै राम्रो हो। अब सम्भावित खराब कर्जाका लागि छुट्याइएको रकम, अब यसले ऋण चाहिँ प्रवाह गर्छ, त्यो ऋण लिन उठाउन सक्दैन भने त्यसको लागि पनि केही पैसाहरू त राख्नु पर्यो हैन। कम्पनी अर्थात् यिनीहरूको नियामक निकायले राखेको नियम अनुसार यिनीहरूले त्यो पैसा राख्नुपर्ने हुन्छ हैन। इम्पेयरमेन्ट चार्ज भन्नु राम्रो हो हैन। अब यहाँ इम्पेयरमेन्ट चार्ज हेर्ने हो भने पहिलाको भन्दा अलिकति बढेको छ है, पहिलाभन्दा धेरै बढेको रहेछ इम्पेयरमेन्ट चार्ज हैन। हेर्नु भने 11 करोड 86 लाख 21 हजार रुपैयाँ रहेछ भने अब पहिला चाहिँ 94 लाख 35 हजार मात्रै थियो भने अहिले चाहिँ 11 करोड 86 लाख 21 हजार छ है। इम्पेयरमेन्ट चार्ज चाहिँ बढेको छ, अलिकति जोखिम भने यहीँ छ हैन। यो इम्पेयरमेन्ट चार्ज चाहिँ घट्नु राम्रो हो है। अब अपरेटिङ प्रोफिट है, अपरेटिङ प्रोफिट सञ्चालन नाफा भयो हैन। सञ्चालन खर्च कटाएपछि बाँकी रहेको नाफा हो यो। सञ्चालन खर्च जुन चाहिँ अब यत्रो कम्पनी चलाउँदाखेरि अब कसैलाई तलब दिनुपर्ने होला, अन्य अन्य कुराहरू विभिन्न कुराहरू हुन्छन् हैन। अब ती कुराहरूले गर्दा अलिकति घाटा हुन्छ हैन। अपरेटिङ प्रोफिट भनेको चाहिँ अब सञ्चालन नाफा भयो, सञ्चालन खर्च कटाएपछि बाँकी रहेको रकम हैन, कसैलाई तलब दिनुपर्ने होला, अन्य अन्य कुराहरू, कम्पनी शाखा विस्तार गर्नुपर्ने होला हैन, ती कुराहरू घटाइसकेपछि बाँकी रहेको रकम हो यो अपरेटिङ प्रोफिट हैन। अब अपरेटिङ प्रोफिट यसको हेर्ने हो भने 27 करोड 27 लाख 51 हजार रुपैयाँ छ हैन। अब यो चाहिँ पहिलाको भन्दा अहिले चाहिँ 73% चाहिँ बढेको रहेछ। पहिला चाहिँ 15 करोड 76 लाख 15 हजार मात्रै थियो भने अहिले चाहिँ 27 करोड 27 लाख 51 हजार रुपैयाँ छ हैन। अब अर्को कुरो प्रोफिट फर the year, अब यो भनेको खुद नाफा हो है, सबै कुराहरू घटाइसके पछाडि बाँकी रहेको रकम भने यो चाहिँ बाँड्न मिल्ने पैसा हो है। अब खुद नाफा भने यो टोटल नाफा हो यसको, यो अवधिको अर्थात् यो वर्षको कुल नाफा भनेको 73% बढेको छ हैन। अब यसको नाफा हेर्ने हो भने यसको कुल नाफा चाहिँ 19 करोड 7 लाख 28 हजार रुपियाँ यो कम्पनीले चाहिँ टोटल अहिलेसम्म कमाएको छ, सबै कटाएर हो हैन। अब पहिला जम्मा 10 करोड मात्रै कमाएको थियो, 10 करोड 98 लाख 46 हजार मात्रै थियो भने अहिले चाहिँ 19 करोड 7 लाख 28 हजार रुपियाँ कमाएको, जो चाहिँ गत वर्षको अन्तिम क्वार्टरभन्दा अहिलेको यो अन्तिम क्वार्टरमा चाहिँ 73% वृद्धि हो। यो चाहिँ एकदमै पोजिटिभ कुरा, राम्रो कुरा नै हो हैन। अब डिस्ट्रिब्युटेबल प्रोफिट, यो चाहिँ मेन इन्डिकेटर यो हो। लगानीकर्ताले लगानी गरिसके पछाडि केही कुराहरू प्रोफिट लिनुको लागि होइन, केही कुराहरू लगानीकर्ताले केही पाउला भनेर आश गरेको हुन्छ अर्थात् लगानी गरेको हुन्छ। लगानीकर्तालाई दिन मिल्ने पैसा भनेको डिस्ट्रिब्युटेबल प्रोफिट हो होइन। अब डिस्ट्रिब्युटेबल प्रोफिट पनि पहिलाको भन्दा 50% बढेको छ है, यो एकदमै राम्रो कुरा हो। अब 9 करोड 3 लाख 40 हजार चाहिँ पहिला कमाएको थियो यसले होइन। गत वर्षको अन्तिम क्वार्टरमा जम्मा 9 करोड 3 लाख 40 हजार मात्रै थियो भने अहिले चाहिँ 13 करोड 61 लाख 96 हजार रुपियाँ कम्पनीको चाहिँ लगानीकर्तालाई बाँड्न मिल्ने पैसा छ होइन। पहिलाभन्दा 50% यसको चाहिँ डिस्ट्रिब्युटेड प्रोफिट बढ्यो अर्थात् लगानीकर्तालाई बाँड्न मिल्ने पैसा चाहिँ बढेको छ होइन। अब इपिएस हेर्ने प्रति सेयर आम्दानी अर्थात् एक किता सेयर बराबर यो कम्पनीले कति कमाइरहेको छ भन्ने सम्बन्धमा पहिला चाहिँ 8 रुपियाँ कमाइरहेको थियो होइन। गत वर्षको अन्तिम क्वार्टरभन्दा यो अन्तिम क्वार्टरमा चाहिँ 6% बढेको छ। यो चाहिँ पहिला 8 रुपियाँ 17 पैसा मात्रै कमाएको थियो भने अहिले चाहिँ 14 रुपियाँ 18 पैसा यो कम्पनीले चाहिँ कमाइरहेको छ है। अब डिस्ट्रिब्युटेबल इपिएस होइन, लगानीकर्तालाई बाँड्न मिल्ने सम्भावित प्रतिशत हो यो होइन। डिस्ट्रिब्युटेबल इपिएस भनेको वितरण योग्य प्रति सेयर आम्दानी भनेर पनि बुझौँ, लाभांशका लागि उपलब्ध प्रति सेयर नाफा होइन, यति प्रतिशत यसले चाहिँ डिभिडेन्ड दिन सक्छ है भन्ने चाहिँ हो। यसको लाभांश क्यापेसिटी भनेर बुझौँ डिस्ट्रिब्युटेबल इपिएस भनेको होइन। अब पहिला जम्मा 6% थियो होइन, 6.72% थियो भने अहिले चाहिँ बढेर होइन 3.41%ले बढेर 10% चाहिँ पुगिसकेको छ यो कम्पनीको डिस्ट्रिब्युटेबल इपिएस होइन। अब पहिला पनि यो कम्पनीले 6% डिभिडेन्ड दिएको थियो होइन, 6% क्यास डिभिडेन्ड दिएको थियो भने अहिले यो कम्पनीले चाहिँ यसको डिभिडेन्ड क्यापेसिटी भनेको 10% पुगिसक्यो। अब यसले चाहिँ 10 दिन्छ भन्ने चाहिँ होइन, यिनीहरू सञ्चालक समिति होइन, कम्पनीमा डिपेन्ड रहने कुरा रह्यो होइन, कति दिन्छन् अब यिनीहरूले अन्तिम घोषणा गरिसके पछाडि कुरा हो। हामीले रिपोर्ट हेर्दाखेरि चाहिँ अब यो कम्पनीले 6बाट 10% यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्छ है भन्ने हो है। अब पी रेसियोलाई हामीले हेर्ने भने कुल आम्दानी अनुपात हो है, यसको कुल आम्दानी अनुपात जो चाहिँ सेयरको बजार मूल्य र इपिएस बिचको अनुपात हो होइन। अब यसको सेयरको बजार मूल्य अहिले भनेको 778 रुपैयाँ छ, अर्थात् यो अहिलेको इपिएस रिपोर्टेड इपिएस 11 रुपियाँ 27 पैसा यसको इपिएस छ होइन। अब यो चाहिँ भनेको बजार मूल्य र इपिएसको अनुपात हो है यो पी रेसियो भनेको होइन, जो चाहिँ 60.40 छ, यहाँ अपडेट भएको रहन्छ। अब यहाँ चाहिँ यसको पी रेसियो भनेको 60.65 छ होइन, पहिला जति थियो त्यति नै छ अहिले है। अब नेटवर्थ पर सेयर भन्छ होइन, यसको वास्तविक मूल्य हो। हामीले अहिले जति रुपियाँ 800 रुपियाँ हाले पनि, 600 रुपियाँ हाले पनि होइन, जति हाले पनि यसको रियल भ्यालु होइन, यसको रियल प्राइस कति हो भनेपछि यसको नेटवर्थ पर सेयर हो होइन। 800 रुपियाँ हाले पनि भोलि कम्पनी टाट पल्टियो डुब्यो भने पनि हामीले पाउने भनेको 137 रुपियाँका दरले चाहिँ हामीले रिटर्न पाउँछौँ होइन। यसरी बुझ्दा नेटवर्थ पर सेयर भनेको अब पहिला 137 रुपियाँ 26 पैसा थियो, अहिले पनि 137 रुपियाँ 26 पैसा कम्पनीको नेटवर्थ पर सेयर छ है। अब अर्को इन्डिकेटर छ क्यापिटल फन्ड टु आरडब्लुए भन्छ होइन। अब अर्थात् यो जोखिम भारित सम्पत्तिको तुलनामा चाहिँ पुँजी पर्याप्तता अनुपात अर्थात् क्यापिटल एडुकेसी रेसियो, क्यापिटल योभन्दा अगाडि पनि यिनीहरू नियामक निकायले तोकिदिएकै थियो होइन। क्यापिटल एडुकेसी रेसियो 11 पुगेको अर्थात् 10 भन्दा 9 भन्दा कम भयो भने कति डिभिडेन्ड दिन पाउने होइन, कति दिन, यो पनि एकदमै मेन इन्डिकेटर हो होइन। क्यापिटल एडुकेसी रेसियो अर्थात् क्यापिटल फन्ड टु आरडब्लुए भन्छ यसलाई होइन। अब यसलाई चाहिँ क्यापिटल फन्ड अफ आरडब्लुए भने पनि त्यही हो अर्थात् सिएआर भने पनि त्यही हो, क्यापिटल एडुकेसी रेसियो जो चाहिँ जोखिम भारित सम्पत्तिको तुलनामा चाहिँ पुँजी पर्याप्तता अनुपात होइन, पुँजी पर्याप्त पनि त हुनु पर्यो नि त होइन, पुँजी तोकिए बराबर पुँजी पनि पुग्नु पर्यो होइन। अब यो चाहिँ बढ्नु राम्रो कुरा हो है, यो चाहिँ एकदमै राम्रो कुरा हो, यो पोजिटिभ कुरा हो, यो चाहिँ बढेको छ होइन। 25.59 पहिला थियो भने अहिले चाहिँ 35.43 चाहिँ पुगिसकेको छ होइन, यो पनि पोजिटिभ कुरा रह्यो होइन। अर्को कुरो नन पर्फर्मिङ लोन है, पहिला 3.84 थियो अहिले नन पर्फर्मिङ लोन भने अहिले चाहिँ 2.88% चाहिँ कायम भएको छ, पहिलाको भन्दा 0.96%ले घटाएको छ भने यो पनि एकदमै पोजिटिभ कुरा रह्यो होइन। अब यो कम्पनीले लोन प्रवाह गर्छ, लोन दिन्छ होइन, त्यो पैसा उठाउन सकेन भनेपछि त्यसलाई भन्छ खराब कर्जा, खराब निष्क्रिय कर्जा भनेर बुझौँ यसलाई हामीले नन पर्फर्मिङ लोन भनेको होइन। अब समयमा फिर्ता नआएको ऋण हो यो होइन, जस्तो अब यो असार मसान्तमा आउनु पर्ने पैसा थियो त्यो आएन भने त्यसलाई चाहिँ एनपिएल अथवा नन पर्फर्मिङ लोनमा गरिने हो। त्यही भएर चाहिँ नन पर्फर्मिङ लोन जति कम छ त्यति नै राम्रो हो। अब बैंक तथा वित्तीय संस्थाको लागि यो नन पर्फर्मिङ लोन भनेको 5 भन्दा धेरै पुग्यो भने अलिकति जोखिम मानिन्छ, लगानी योग्य कम्पनीहरू मानिँदैनन्, हैन। अब यो कस्ट अफ फन्ड भन्छ, कस्ट अफ फन्ड चाहिँ पहिलाको भन्दा अलिकति अहिले घटेको छ है। कस्ट अफ फन्ड घट्नु पनि राम्रो कुरा हो है, कोषको लागत भन्छ। अब निक्षेप वा ऋण उठाउन कम्पनीले चाहिँ तिर्ने औसत लागत हो, हैन। यो चाहिँ ऋण उठाउनको लागि कम्पनीले चाहिँ जुन फन्डमा पैसा राखेको हुन्छ यो चाहिँ घट्नु राम्रो कुरा हो है। नन पर्फर्मिङ लोन घटिरहेछ भनेर यो पनि मेन इन्डिकेटरमै पर्छ है। अब त्यसै गरेर बेस रेट भन्छ, यसको आधार ब्याज दर भन्छ यसलाई चाहिँ। अब ऋणको न्यूनतम ब्याज दर निर्धारण गर्ने आधार दर हो। अब बेस रेट चाहिँ पहिलाको भन्दा अलिकति घटेको छ है। यसको 7.58 थियो भने अहिले चाहिँ 6.48 चाहिँ कायम भएको छ बेस रेट। अब इन्ट्रेस्ट रेट स्प्रेड भन्छ है, यो इन्ट्रेस्ट रेट स्प्रेड भनेको ब्याज दर अन्तर भनेर पनि बुझौँ हामी। ऋणको ब्याज दर र निक्षेपको ब्याज दर बिचको अन्तर हो, हैन। जुन चाहिँ निक्षेपकर्तालाई दिने ब्याज दर र यिनीहरूले लोन प्रवाह गरेको हुन्छ त्यसको ब्याज दर बिचको अन्तर भनेको चाहिँ धेरै छैन। पहिला चाहिँ 1.43 थियो भने अहिले चाहिँ 1.36 चाहिँ कायम भएको छ, हैन। अब यसका नाफाका इन्डिकेटरहरू छन्। अब नेट इन्ट्रेस्ट इन्कमलाई हामीले चाहिँ नाफाको इन्डिकेटर एउटा यसलाई चाहिँ हेर्नुपर्ने, यो बढेकै छ, यो राम्रो कुरा हो, हैन। अब टोटल अपरेटिङ इन्कम, अब यो पनि बढेको छ, यो कुरा पनि एकदमै राम्रो कुरा हो, हैन। अब अपरेटिङ प्रोफिट है, अपरेटिङ प्रोफिट पनि 73% बढेको छ, यो पनि राम्रो कुरा हो, हैन। अर्को कुरो प्रोफिट फर the year 73% बढेको छ, यो पनि एकदमै राम्रो कुरा हो, हैन। अब त्यसै गरेर इपिएस पनि पहिलाको भन्दा 6% बढेको छ, यो पनि राम्रो कुरा हो, हैन। अब डिस्ट्रिब्युटेड प्रोफिट 50% बढेको छ, हैन। अब त्यसै गरेर रिटर्न अर्निङ पनि बढेको छ, हैन। अब रिटर्न अर्निङ पनि पहिलाको भन्दा बढेको छ है। सबै कुराहरू जो चाहिँ नाफा विश्लेषण गर्ने इन्डिकेटरहरू थिए, यी इन्डिकेटर सबै बढेका छन्। यो कुराको लागि यो कम्पनी चाहिँ पहिलाको भन्दा अहिले चाहिँ लगानी योग्य मानिन्छ, पहिलाको भन्दा अलिकति राम्रो कम्पनी छ भनेर हामीले चाहिँ यसलाई बुझ्न सक्छौँ, हैन। अब जोखिम मूल्याङ्कन कुरा गर्ने हो भने अब नन पर्फर्मिङ लोन हैन, एनपिएल छ है। अब एनपिएललाई हेर्ने हो भने एनपिएल पहिलाको भन्दा 0.96% घटेको छ, यो कुरा पनि एकदमै राम्रो कुरा रह्यो, हैन। पहिला 3.84 थियो, अहिले चाहिँ 2.88 चाहिँ कायम भएको छ, हैन। अब इम्पेयरमेन्ट चार्ज है, अब इम्पेयरमेन्ट चार्ज हेर्ने हो भने इम्पेयरमेन्ट चार्ज पहिलाको भन्दा अलिकति बढेको छ, हैन। अब यो चाहिँ इन्डिकेटर चाहिँ घट्नुपर्ने थियो, यो चाहिँ अलिकति बढेको छ है। अब त्यसै गरेर सिआर अर्थात् क्यापिटल फन्ड अफ आरडब्लुए भन्छ, हैन। अब यो चाहिँ बढेको छ, यो चाहिँ राम्रो कुरा हो है, जोखिम मूल्याङ्कन कुरा हेर्ने हो भने सिआर, हैन। अब कस्ट अफ फन्ड है, अब कस्ट अफ फन्ड हेर्ने हो भने कस्ट अफ फन्ड पनि बढेको छ, हैन। अब त्यसै गरेर इन्ट्रेस्ट रेट छ, हैन, इन्ट्रेस्ट रेट पनि पहिलाको भन्दा अलिकति घटेको रहेछ। अर्को चाहिँ स्प्रेड छ, इन्ट्रेस्ट रेट स्प्रेड चाहिँ पहिलाको भन्दा अलिकति घटेको छ, हैन। अब यिनीहरू भनेको अलिकति चाहिँ जोखिम मूल्याङ्कन गर्ने इन्डिकेटरहरू भने, अब जो चाहिँ नाफा विश्लेषण गर्ने इन्डिकेटरहरू चाहिँ सबै पोजिटिभ छन्, त्यसको लागि चाहिँ यो कम्पनी अहिलेको लागि चाहिँ राम्रो भयो, हैन। अब यो अहिलेको लास्ट क्वार्टर रिपोर्ट हेर्दाखेरि, हैन। अब लगानीको लागि चाहिँ यसै भिडियोको आधारमा रहेर लगानी चाहिँ नगर्नु होला, हैन। लगानी गर्नुको लागि तपाईँले चाहिँ आफै अध्ययन गर्नुहोला, हैन, आफ्नै डिसिजनले चाहिँ लगानी गर्नुहोला। मैले चाहिँ अन्तिम क्वार्टर रिपोर्टलाई मात्र एनालाइसिस गरिदिएको हो, हैन। यसै भिडियोको आधारमा चाहिँ लगानी गर्न त्यति उपयुक्त नहोला, हैन। यति नै थियो आजको फर्स्ट माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडको लास्ट क्वार्टर रिपोर्ट एनालाइसिस। अब भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।